आदिगुरु शङ्कराचार्यले भने जस्तै निराकार रूपी भगवान शिवको दर्शनको अभिलाषा लिएर पाशुपत क्षेत्रमा आएका साधु सन्तको विदाई गरिएको छ। आइतबार पशुपति क्षेत्र विकास कोष र पशुपति गुठी संस्थानले शितिकण्ठको उपासना गर्ने रात महाशिवरात्रिमा देश विदेशबाट आएका साधु सन्त महन्तहरूलाई सम्मानसहित विदाई गरेको हो। राष्ट्रदेव पशुपतिनाथमा आएका साधु सन्तहरूलाई उनीहरूको वर्गीकरण अनुसारको रकम र रुद्राक्षको माला प्रदान गरी विदाई गरियो। महाशिवरात्रिका लागि विभिन्न 9वटा मठबाट आफ्नो समुदायको नेतृत्व गरेर साधु सन्तहरू आउने गर्छन्। त्यही समुदायका नेतृत्वकर्ता र गुठी संस्थानबाट संयुक्त रूपमा साधु सन्तहरूको वर्गीकरण हुने गर्छ। यसरी वर्गीकृत भएका साधु सन्तहरूलाई गुठी संस्थानले निश्चित रकम प्रदान गर्छ र विकास कोषले पनि ती वर्गीकृत भएका साधु सन्तहरूलाई संस्थानले दिने रकमको आधा दिने गरेको छ। सुन्तला, गुलाबी, रातो, पहेँलो, निलो, बैजनी, फिक्का हरियो, गाढा हरियो र सेतो गरी रङको आधारमा साधुहरूको वर्गीकरण गरिन्छ, जसमा सुन्तला रङमा पर्ने साधुहरूले अधिकतम 9000 प्राप्त गर्छन् भने न्यूनतम 200 रुपैयाँ दक्षिणा पाउने सन्त सेतो रङमा वर्गीकृत छन्। यसबाहेकका जति पनि जोगीहरू पशुपतिमा आउँछन् उनीहरूलाई हात खाली नगरी विकास कोषले केही रकम उपलब्ध गराउने गरेको छ।
जसरी वर्गीकृतमा चाहिँ अब हाम्रो 9वटा पर्नुभएको छ जम्मा, सुन्तला रङ, गुलाबी रङ, रातो रङ, पहेँलो रङ, निलो रङ, बैजनी, फिका हरियो, सेतो रङ र गाढा हरियो रङ। त्यसबाहेक अरू साधु सन्तहरू महात्माहरू आउनुभएको छ, उहाँहरूको लागि चाहिँ छुट्टै व्यवस्था हामीले गर्ने गरेका छौँ। गुठीले चाहिँ अधिकतममा 9000 छ र कममा 200 रुपियाँ छ।
न आसक्तिको लोभ, न त वियोगको भय नै, न त कुनै मुक्तिको चिन्ता। सबै इन्द्रियलाई वशमा राख्ने देवाधिदेव महादेवको आराधनाका लागि आएका बाबा महाराजहरू त्रिलोचनको सान्निध्यमा आउन पाउँदा निकै खुसी देखिन्थे। आराध्य देव पशुपतिनाथको चरण कमलमा आफूलाई पाउँदा आनन्द हुने र हरेक वर्ष आउने मनोरथ हुने उनीहरू बताउँछन्। महाशिवरात्रि पर्वमा भक्तहरूलाई पनि पशुपतिनाथको दर्शन गर्न आउन सन्देश दिन्छन्। त्यस्तै आफूहरूले दानबाट पाएको दक्षिणालाई सत्कर्ममा लगाउने गरेको बाबाहरूले बताए।
मुझे बहुत अच्छा लगा, आनंद लगा। मैं तो सोचता हूँ हर साल आऊँ शिवरात्रि में। यहाँ बहुत अच्छा लगता है शिवरात्रि मनाने में। मैं भक्तों से भी कहता हूँ सब भक्त इधर आए, दर्शन करें। शिवरात्रि को बहुत महान दर्शन होता है।
भोजनहरू, भण्डारहरू, भक्तहरू हजुर जस्तैले दान दिएकोलाई सम्मान गर्ने, खिलाउने, नोक्सान नगर्ने। यो पैसा चाहिँ अब हजुरले आफै बुझ्नु, दानको माल लिएर भोजन गर्नु पर्यो कि त राम्रो ठाउँमा लगेर केही चिज बनाइदिनु पर्यो, जस्तो पानी प्याउ होस्, गरिबलाई लुला लङ्गडा छ उसलाई सहारा होस्, जसलाई खाना मिलेको छैन उनीहरूलाई अन्न होस्।
शिवरात्रिमा जस्ता पनि साधुहरू पाशुपत क्षेत्रमा आउने हुँदा पछिल्लो समय साधु सन्तबीच नकारात्मक टिप्का टिप्पणी हुने गरेको छ। अमर्यादित कार्य गर्ने यस्ता साधुहरूले गर्दा सच्चा भक्तिले आराध्य देव पशुपतिनाथको आराधना गर्न आएका साधुहरूमाथि पनि गलत नजरले हेर्ने दृष्टिकोण बनेको छ। तर पशुपतिमा आएका सबै जोगीहरू साधु सन्त नहुने र उनीहरू वृषभ ध्वजको नाममा आफ्नो पेट भर्ने काम मात्रै भइरहेको आरोप लाग्ने गर्छ। जोगीको भेषमा आउने यस्ता बाबाहरूले गर्दा पर्व संस्कृतिहरू विकृत बन्दै गएको केहीको टिप्पणी छ।
नागा सन्यासीहरू बाहिर जबरजस्ती यति दे यसो दे भन्दै गर्ने खालका नागाहरू हुँदैनन्। नागाहरू भित्र बसेर दिगम्बर भएर आफ्नो धुनामा तपस्या गरेर बस्नुहुन्छ उहाँहरू। उहाँहरू यसरी बाहिर व्यक्ति व्यक्तिलाई टाउकोमा हात राखेर पैसा माग्नेहरू नागा सन्यासी होइनन्। यो भ्रम नरहोस्। सम्पूर्णमा नागा सन्यासीहरू कसैलाई पछ्याउँदै पछ्याउँदै भिख माग्ने भिखारी होइन, दर्शन दिने पुजारी हो। यति बुझिदिनुहोस्।
पशुपतिनाथको बारेमा केही गुनासो नभए पनि साधु सन्तको सुरक्षामा भने ध्यान नदिएको केही सन्तको दुखेसो छ। कोषले पशुपतिनाथ मन्दिरमा गर्नुपर्ने सम्पूर्ण व्यवस्था गरे पनि अझै साधु सन्तको व्यवस्थापनमा भएको कमी कमजोरीलाई सुधार गरेर लानुपर्ने उनीहरूको सुझाव छ। सन्तहरूलाई पैसा भन्दा पनि बढी सम्मान दिन उनीहरूले सुझाव दिएका छन्।
व्यवस्था मतलब समझते हो, पशुपतिनाथ बाबा से आज्ञा लेके, उनके खिलाफ मैं नहीं बोलूँगा कुछ भी, लेकिन यहाँ पर बढ़िया सा सुरक्षा हो। कोई साधु संत आ जाता है, बहुत दूर जाना पड़ता है उसको लैट्रिन बाथरूम करने, इसलिए जिसमें पब्लिक अलग होना चाहिए। मैं ये कहना चाहता हूँ स्वयं साक्षात कि जो साधु संत जब एक शिवरात्रि में 3 दिन के लिए आते हैं आपके पास, उसके लिए आपको 3 दिन साधु की ऐसी, आप बहुत अच्छा सेवा किया आपने, इसलिए मैं कई साल आया, कभी ऐसा बोला नहीं, पर मेरी यही कहना है कि साधु संतों की जो सेवा की आपकी बखान पूरी दुनिया में होती है, वो और भी थोड़ा मतलब कि अभी जैसे कि दुनिया बढ़ रही है।
परापूर्वकालदेखि नै महाशिवरात्रिको अवसरमा छिमेकी मुलुक भारतसहित अन्य देशबाट आउने साधु सन्तलाई सम्मानस्वरूप विदाई गर्ने परम्परा चलिआएको छ। महाशिवरात्रिको रौनककै रूपमा पनि हेरिने साधु बाबाहरू महाशिवरात्रिको पूर्व सन्ध्यामा पशुपतिनाथमा आई अखडा बनाएर बस्ने गर्छन्, जसमा सामान्य साधुदेखि दण्डी, सन्यासी, दशनामी र नागा बाबाहरू हुने गर्छन्। यसपटक पनि यस्ता साधुहरू 3000 भन्दा बढी आएको विकास कोषले जनाएको छ। यसैगरी महाशिवरात्रिका अवसरमा पशुपतिनाथमा सङ्कलन भएको भेटीलाई मुचुल्का उठाएर बोरामा राखिएको कोषले जनाएको छ। उक्त भेटी गणना कार्य सक्न अझै 1-2 दिन लाग्ने जानकारी दिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।